जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हे कहिले जाने बाढी पहिरो, कहिले आग लागि, राष्ट्र सेवक छोरी म त यो ज्यान देशकै लागि। हो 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 आमा हो हो आमा हो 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 आमा हो।
वाह वाह वाह, त्यति सुने पनि सुन्नु सुन्नु लाग्दो रहेछ नि।
हजुर।
साट्न मिल्दैन यो आवाज?
मिल्दैन।
मिल्दैन? मिल्छ भने साटौँ न।
मिल्ने भए साट्न हुन्थ्यो, तर मिल्दैन।
मिल्दैन नि।
घुमी घुमी झर्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो। हे गयौ तिमी छोडेर लाहोर मै बसौँला काटेर घाँस दाउरा रेलको ढोका बन। जुन जस्तै रे फुल जस्तै रे, कञ्चन खोला झरनाको मूल जस्तै रे, के रे जुन जस्तै रे फुल जस्तै रे, कञ्चन खोला झरनाको मूल जस्तै रे। म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाथाले म बाँधिएकी हुँ या सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले।
दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी अर्घाखाँचीमा छौँ। यो अर्घाखाँचीको छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 काभ्रेबाट तपाईँमाझ आज एउटा अत्यन्तै नयाँ नौलो अनि निकै सुरिलो भाका प्रस्तुत गर्दैछौँ। जो यति बेला फ्रेममा एकजना बहिनी हुनुहुन्छ। बहिनीले निकै मिठो आवाजमा गीत गाउनुहुन्छ भनेर जानकारी पाइसके पछाडि यति बेला हामी यात्रा गर्दै गर्दा, घुमफिर गर्दै गर्दा, बहिनीलाई खोज्दै खोज्दै, बहिनीको गाउँ खोज्दै खोज्दै यति बेला हामी बहिनीको गाउँसम्म आएका छौँ। आज हामी उनै बहिनीसँग गरेको छोटो मिठो कुराकानी अनि त्यो बहिनीको सुरिलो आवाज तपाईँमाझ प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। म बहिनीसँग थोरै कुराकानी गर्छु। बहिनी नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम रन्जिता विक।
रन्जिता विक।
हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छु।
आज गीत सुन्ने हो?
हुन्छ।
कि सुनाउने? सुन्ने कि सुनाउने?
सुनाउँछु।
सुनाउने हो? सुन्ने होइन?
सुनाउँला।
कसले गाउँछ त?
हजुरले।
कसले गाउँदैन है। ल बहिनी नमस्ते।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो नाम रन्जिता विक।
रन्जिता विश्वकर्मा।
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
के गर्दै हुनुहुन्छ आजभोलि घरमा?
आजभोलि यत्तिकै।
यत्तिकै भने के गर्नुहुन्छ?
यत्तिकै बस्ने।
बसेर पनि दिन जान्छ?
जान्छ नि।
हो।
हजुर।
पढाइ छैन?
पढाइ एक्जाम दिएर बसेको छु।
कतिको?
12को।
ए, 12को इक्जाम दिएर बस्नुभएको?
हजुर।
रिजल्ट कहिले आउने हो?
रिजल्ट आइसक्यो।
ए, रिजल्ट आइसक्यो?
हजुर।
अनि दिएर बसेको छु भन्न मिल्छ त यसरी?
दिएर बसेको, अब रिजल्ट आइसक्यो।
आइसक्यो। अब रिजल्ट के भयो, के गर्ने?
अब सोच्दैछु के गर्ने।
थाहा छैन अहिलेसम्म?
थाहा छैन।
किन अहिलेसम्म नसोचेको त?
अब सोध्छु।
अब इन्टरभ्यू सकेपछि सोच्नु छ? त्योभन्दा अगाडि नसोच्ने?
हजुर।
किन यहाँ भन्नुपर्छ भनेर?
होइन।
होइन। अनि घर आएपछि कामहरू पनि गर्नुपर्छ होला त?
हजुर, गर्नुपर्छ अलिअलि।
के के गर्नुपर्छ?
पानी लिने, घाँस काट्ने, दाउरा खोज्ने जस्तो काम गर्नुपर्छ।
पानीको धारा त मैले आँगनमै देखाएको थिएँ।
आँगनमै छ, तर 2-3 दिनदेखि हाम्रो धारामा समस्या आएर पँधेरो जानुपर्छ पानी लिन।
ए, धारा बिग्रेर हो?
हजुर।
त्यही त, आँगनमा धारो छ, फेरि रन्जिताले फेरि ढाँटिन्, पानी लिन जानुपर्छ पँधेरोमा भन्छन् भन्ला।
होइन, ढाँटेको होइन।
अन्त पानी आउनु त आउँछ, अहिले चाहिँ बिग्रेको छ।
अहिले बिग्रेको छ।
अनि निकै मिठो आवाजमा गीत गाउनुहुन्छ अरे तपाईँले। हामीले सुन्या मात्रै हो कि साँच्चै हो?
गाउँछु अलिअलि।
अलिअलि गाउनुहुन्छ।
हजुर।
कहिलेदेखि गाउन लाउनुभयो?
म सानैदेखि गाउँथेँ गीत गाउन त।
सानै भन्नाले?
सानै भन्नाले त्यस्तै अब 9-10 वर्षदेखि गाउँथेँ।
अहिले कति वर्ष पुग्नुभयो र?
अहिले 17।
17 पुग्नुभयो।
हजुर।
सुरुवातीमा तपाईँले कहाँ गाउनुभएको थियो, कस्तो अवस्थामा गाउनुभएको थियो, मैले गीत गाउनुपर्छ, मेरो आवाज राम्रै रहेछ भनेर तपाईँलाई लाग्यो?
सुरुमा त मैले यत्तिकै घर बस्दा गाउँथेँ, अनि मैले स्कुलमा कार्यक्रम हुँदा भाग लिन्थेँ अनि गीत गाउँथेँ धेरै।
भनेपछि घर पनि गुनगुनाउनु थियो?
हजुर।
स्कुलतिर गाउनुभयो?
हजुर।
त्यसपछि बिस्तारै बिस्तारै थाहा भयो।
हजुर।
अनि कहिलेकाहीँ घरदेखि अथवा स्कुलदेखि कतै कार्यक्रममा गीत गाउनको लागि भाग लिनलाई गएको केही क्षणहरू छन्?
त्यही स्कुलमा मात्रै गाउँथेँ म।
स्कुल मात्रै?
हजुर।
त्योभन्दा बाहिर जानु भएन?
हजुर, गएको छैन अझै।
अनि घरमा तपाईँ मात्रै गाउनुहुन्छ कि अरूले पनि गाउनुहुन्छ?
मैले मात्रै गाउँछु।
अरूले गाउनुहुन्न?
गाउनुहुन्न।
बाबा मम्मीले गाउनुहुन्न?
नै।
अनि बाबा मम्मीले नगाउने छोरी चाहिँ कहाँबाट गाउने भएको भन्लान्?
खै थाहा भएन।
थाहा भएन। नि अनि 12को इक्जाम दिएर बस्नु भएको छ, अब पढ्ने नपढ्ने दोधारे हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, घराइसी काम गर्छु भन्नुहुन्छ, उति बेला म घर बसिरहेको छु भन्नुहुन्छ नि। हामीले झुट बोले हो?
होइन।
साँच्चै हो नि?
साँच्चै हो।
त्यही त, अनि मान्छे सानो सानै हुनुहुँदो रहेछ, अनि काम गर्दाखेरि त ठगाइ लाग्छ होला।
ठगाइ त लागिहाल्छ नि।
लागिहाल्छ नि।
हजुर।
लौ त अब कति गफ गरेको भन्लान् धेरैजनाले होइन?
हजुर।
अलि मिठो गीत तपाईँले गाइराख्ने, तपाईँलाई सजिलो हुने, अलि राम्रो स्याडमा यहाँ धेरैजनाले हेरिराख्नु भएको छ, सबैको मनमा केही चस्को पसोस्, सबैको मन रोयोस्, सबबाट आँसु झरोस्, त्यस्तो खालको गीत एउटा सुन्न चाहन्छौँ। सुन्नुहुन्छ ल?
हस्।
ल।
हे अघाएर थुकेको काख ओइ काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। धन्यवाद।
भनेपछि साँच्चै हो त?
होइन, गीत मात्रै हो।
ए, गीत मात्रै हो। अनि भनेपछि आवाज निकै मिठो रहेछ, निकै सुरिलो रहेछ है?
हजुर। हजुर।
कसले सिकायो यति मिठो गीत गाउन तपाईँलाई?
कसैले सिकाउनु भएन, आफै गाउँदै जाँदाखेरिमा यत्तिको भएको।
अनि यो गीत गाउनलाई, यो आवाज मिठो बनाउनलाई के गर्नुपर्छ होला, के खानुपर्छ भनेर धेरैजना हामीलाई सोधिराख्नु भएको छ। के गर्नुपर्छ होला खासमा?
खै केही गर्नु पर्दैन, यत्तिकै आफूले प्रयास गरिराख्नुपर्छ अनि राम्रो हुन्छ।
त्यो त जति प्रयास गरे हुन्न भन्छ नि त।
खै थाहा छैन।
के भएको त्यस्तो?
के भएको थाहा छैन।
थाहै छैन। तपाईँलाई पनि थाहा छैन भने हामीलाई के थाहा छैन।
हजुर।
अनि प्रायः जसो कस्तो खालको गीतहरू गाउनुहुन्छ बहिनीले?
लोकदोहोरी नै गाउँछु म।
लोकदोहोरी नै गाउनुहुन्छ?
हजुर।
त्यो बाहेक अन्य गीतहरू?
त्यो बाहेक लोकदोहोरी धेरै गाउने गर्छु मैले।
अनि किन लोकदोहोरी बढी, गाउँघरको मान्छे भएर हो कि?
हजुर, लोकदोहोरी नै धेरै मनपर्छ अनि त्यसैले लोकदोहोरी नै गाउँछु।
अनि तपाईँलाई धेरै सबैभन्दा धेरै मनपर्ने कलाकार कसलाई मन पराउनुहुन्छ, कसको आवाज मिठो लाग्छ?
मिठो त अब धेरै हुनुहुन्छ कलाकारहरू, सबैको एकदमै राम्रो लाग्छ। धेरै चाहिँ शान्तिश्री परियार, विष्णु माझीजी, उहाँको धेरै राम्रो लाग्छ।
अनि उहाँहरूको गीत पनि सुन्नुहुन्छ?
हजुर।
बढी अब अहिले चाहिँ शान्तिश्री त भर्खर पछिल्लो समयबाट चर्चाको मन लाउनु भएको छ, त्योभन्दा पहिला विष्णु माझीको चर्चा चलिरहेको छ।
हजुर।
उहाँको गीतहरू कुन कुन सुन्नुभएको छ, धेरै मनपर्ने गीतहरू कुन छ तपाईँको?
मनपर्छ, उहाँले स्याड खालेमा गाउनुहुन्छ, त्यो गीतहरू एकदम मनपर्छ।
कुनै एउटा गीत सुन्न सक्छौँ?
हस्।
ल सुनाइदिनु त।
आऊ है लिन मर्छु म नत्र, पर्यौ भने तिमीले अल्पत्र, ए तिम्रो माया अहो ए तिम्रो माया कहिलेसम्म साँचु, तिमी आउँदैनौ किन आउँदैनौ, फर्की आउँदैनौ ए निष्ठुरी, ए तिमी बिना आफै भन कसो गरी बाँचु, तिमी आउँदैनौ किन आउँदैनौ, भन्देऊ आउँदैनौ ए निष्ठुरी, ए तिमी बिना आफै भन कसो गरी बाँचु।
वाह वाह वाह, त्यति सुने पनि सुन्नु सुन्नु लाग्दो रहेछ नि।
हजुर।
साट्न मिल्दैन यो आवाज?
मिल्दैन।
मिल्दैन? मिल्छ भने साटौँ न।
मिल्ने भए साट्न हुन्थ्यो, तर मिल्दैन।
मिल्दैन नि। त्यही त, जति सुने पनि सुनौ सुनौ रहेछ, निकै सुरिलो रहेछ, कोइलीको जस्तो आवाज रहेछ है।
हजुर।
यति राम्रो मान्छे, यति राम्रो आवाज भएको मान्छे अब बिस्तारै बिस्तारै कलाकार पनि बन्ने होला नि।
हजुर।
हो, कलाकार मात्रै बन्ने हो कि अरू केही बन्ने हो?
इच्छा त कलाकार नै बन्ने छ मेरो।
अनि पढेपछि अरू केही नबन्ने?
पढाइ पनि गर्ने, सपना चाहिँ इच्छा के अरे कलाकार बन्ने।
त्यो बाहेक होला नि त अरू केही, बाबा मम्मीले केही भन्नुभयो होला नि त, पढेर यो गर्नुपर्छ छोरी, यो गर्नुपर्छ नानी भन्नुभयो होला त?
म मेरो सपना भएको कारणले बाबा मम्मीले पनि अब यसमै खुसी हुनुहुन्छ।
ए, भनेपछि नितान्त कलाकार बन्ने।
हजुर।
यदि कलाकार बाहेक अरू अप्सन केही राख्नु भएको छैन?
छैन।
केही छैन। त्यसो अब हामी बिस्तारै बिस्तारै रन्जिता बहिनीलाई एउटा राष्ट्रिय स्तरको कलाकार बनेको हामी पनि देख्न सक्छौँ होइन त?
हजुर।
आवाजले त पक्कै पनि दम दिन्छ, अब भाग्यले के गर्छ।
हजुर।
है, भाग्य अनि तपाईँलाई साथ सपोर्ट गर्ने घर परिवार, आफन्ती, दर्शकहरू सबै हुनुहुन्छ के अरे है?
उहाँहरूको माया पाए एक दिन बन्ने छु।
एउटा आशा बोक्नु भएको छ।
हजुर।
ल, एउटा आधुनिक गीत पनि सुनाउन, आधुनिक पनि निकै मिठो गीत गाउनुहुन्छ भनेर सुनेको थियौँ।
आधुनिक।
अन्जु पन्तले गीत गाएको एउटा गीत गाइदिनु त ल।
नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
कतै सजन भएको छ कि गीत मात्रै हो?
गीत मात्रै हो।
त्यो त उमेर त हुन्ला रहेछ।
तर गीत मात्रै हो यो।
गीत मात्रै हो नि।
हजुर।
अझै 18 पुग्नु भएको छैन, 18 नपुग्दै झन् त सोच्नै हुन्न, नेपाल कानुनले कटघरामा लैहाल्छ है।
छैन। हजुर।
हो।
हजुर।
अनि घरमा बाबा मम्मी, तपाईँ, भाइ,
हजुरआमा, अङ्कल, आन्टी, भाइ बहिनी सबै छौँ।
हजुर सबै हुनुहुन्छ? के गर्नुहुन्छ बाबाले, के गर्नुहुन्छ मम्मीले, के गर्नुहुन्छ?
बाबा चाहिँ अहिले इन्डिया हुनुहुन्छ, मम्मी यत्तिकै घरमै।
हजुर। घरायसी काम गर्नुहुन्छ?
हजुर, घरायसी काम गर्नुहुन्छ।
भनेपछि तपाईँहरू चाहिँ अध्ययन गर्दै हुनुहुन्छ।
हजुर।
ठिक छ त। अब हामी अर्घाखाँची घुम्दै गर्दाखेरि तपाईँको गाउँ नजिक भएर यात्रा गर्दै गर्दाखेरि रन्जिता बहिनी हुनुहुन्छ अरे यो गाउँमा, यो ठाउँमा राम्रो गीत गाउने भनेर जानकारी पाइसके पश्चात यति बेला हामी तपाईँलाई भेट्न आयौँ नि।
हजुर।
तपाईँको गीत सुन्यौँ, निकै राम्रो रहेछ, निकै मिठो रहेछ र धेरै प्रगति गर्दै जानुहोला है।
हस्।
योभन्दा पहिला पनि तपाईँको इन्टरभ्यू आइसकेका छ, तर धेरैले जानकारी नहोला।
हजुर।
फेरि पनि उहाँको आवाज मन पराइदिनुहुन्छ, उहाँको केही कमी कमजोरी छ भने कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला। अब तपाईँलाई अति नै मनपर्ने प्रायः जसो गीत गाउने गीत भनौँ, अझ त्योभन्दा पनि तपाईँलाई सुरुवातमा जसले चाहिँ चिन्न चाहिँ अलिकति पहिचान, एउटा पहिचान दियो तपाईँलाई जुन गीतले चाहिँ, त्यो गीत एउटा सुनाउन।
हस्।
ल।
घुमे घुमे झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो निरैमै, अरू धन्यवाद।
कति मिठो रहेछ त नि।
हजुर।
कहाँबाट सिक्नु भएको थियो यस्तो गीत गाउन तपाईँ?
यत्तिकै गाउँदा गाउँदै हो।
हो?
हजुर।
अहिलेसम्म त लुकाएर राख्नु भएको रहेछ गीत नि। पहिला इन्टरभ्यूमा यो गीत गाउनुभयो गाउनु भएन?
गाएको छु।
गाउनुभएको छ? हो, मैले नसुने रहेछ है।
हो।
त्यही त, यति मिठो गीत रहेछ। अब तिज पनि आउनु लाग्छ है।
हजुर।
कति रमाइलो हुन्छ गाउँमा तिजमा?
रमाइलो हुन्छ।
हो। के चाहिँ यता मुखले गाएर मादल बजाएर नाच्ने चलन छ कि यता बजारको चलन आइसक्यो डिजेमा नाच्ने?
होइन, यता त गाउने मादल बजाउने हुन्छ।
अनि त्यसो एउटा तिजको भाका सुनौँ अनि छुट्यौँला।
हस्।
हस्।
म मेरै तिज गीत गाउँछु। यो गीत गाउनुभन्दा अगाडि यस गीतका गायक यमन खनालज्यूलाई धेरै धेरै सम्झन चाहन्छु।
ल हस्।
हे कहिले जाने बाढी पहिरो कहिले आग लागि, राष्ट्र सेवक छोरी म त यो ज्यान देशकै लागि। हो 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 आमा हो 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 आमा हो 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 आमा हो। कहिले जाने बाढी पहिरो कहिले आग लागि, राष्ट्र सेवक छोरी म त यो ज्यान देशकै लागि। नबस्नु है आमा मेरो भरैमा, यसपालिको तिज पल्टन घरैमा, यसपालिको तिज पल्टन घरैमा, यसपालिको तिज पल्टन घरैमा। धन्यवाद।
कति मिठो रहेछ नि।
हजुर, मिठो छ गीत।
ल, मान्छे नै मिठो हुनुहुन्छ, गीत नमिठो नहुने कुरै भएन नि।
हजुर।
मान्छे मिठो, गीत मिठो, सबै मिठो। ल अब तपाईँको आवाज सुन्यौँ, मिठो लाग्यो, खुसी लाग्यो है, भेटघाट भयो, कुराकानी गरिदिनु भयो, तपाईँको प्रतिभा प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
भविष्यमा एउटा राष्ट्रिय स्तरको कलाकार बनेको देख्न पाइयोस् है।
हस्, हजुर।
साथ सपोर्ट हामीबाट हुने ठाउँमा हामी गर्नेछौँ है। अन्त्यतिर के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ यो इन्टरभ्यू हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार गर्न चाहन्छु। मैले गाएको मेरा गीतहरू तिज गीत, त्यस्तै बर्खा लाग्यो गीत यमन खनाल युट्युब च्यानलमा छ। सबैले एकपल्ट गएर हेरिदिनु होला र मलाई धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।